जय मसीह सलोम, जय मसीह सलोम, जय मसीह सलोम। प्रभु येशूको जय होस्, तपाईँ र मेरो भलो होस्। आज फेरि म तपाईँहरूको निम्ति र म आफ्नै निम्ति पनि एकदमै महत्त्वपूर्ण र एकदमै शक्तिशाली सन्देश लिएर आएको छु। अनि यसको टपिक चाहिँ योग्य रीतिले प्रभु भोज कसरी खाने अनि आफूलाई जाँचेर कसरी खाने, होइन? आज नेपाली मण्डलीहरूमा अयोग्य रीतिले नखानु भनेर भन्दाखेरि चाहिँ उहाँहरूले के बुझ्नुहुन्छ भने, यदि तपाईँ र मैले पाप गरेका छौँ भने खानु हुँदैन भन्ने बुझ्छन्, होइन? यदि तपाईँ र मैले पाप गरेका छौँ भने, केही गल्ती गरेका छौँ भने नखाने, के साँच्चै यही हो त? होइन। अयोग्य रीतिले किन नखानु भनेर पावलले भन्नुभयो भन्दाखेरि कोरिन्थीको मण्डलीमा त्यहाँका यहुदीहरूले, विश्वासीहरूले के गर्थे भने प्रभु भोजको दिनमा उनीहरू चाहिँ एउटा बिहेको भोजमा गए जस्तो अनि कतै पार्टीहरूमा गए जस्तो गरेर त्यो भोजलाई मनाउँथे। कोही चाहिँ टन्नै खाने, पछि आउनेलाई नराखिदिने, अनि दाखमतहरू पनि टन्नै खाएर मात्तिने, होइन? गरिबहरूको वास्ता नगर्ने यिनीहरू त्यसरी खान्थे उनीहरूले। अनि पावलले भन्दै हुनुहुन्थ्यो, अनि उनीहरू चाहिँ यसरी खान्थेनन् कि प्रभुले यो शरीर, यो रोटी हाम्रो निम्ति दिनुभएको हो भनेर मूल्य दिएर खान्थेनन् उनीहरूले। हामीले सबैले बाँडेर खानुपर्छ भनेर उनीहरूले त्यसरी खान्थेनन्। अनि दाखमत पनि जसले जति पायो उसले सबै घट्काइदिन्थ्यो र ऊ मातिएर बस्थ्यो। त्यसरी खाइरहेको कारणले गर्दाखेरि पावलले भन्दै हुनुहुन्छ, तिमीहरू त्यसरी खाँदैछौ, यो चाहिँ अयोग्य रीतिले खाँदैछौ, वास्तवमा यसरी नखाऊ। प्रभुले आफ्नो शरीर किन दिनुभएको त? किन तोड्नु भएको? तपाईँ र मेरो शरीर पूर्ण हुन सकोस् भनेर। अनि उहाँको शरीर चाहिँ यदि तपाईँ दुर्बल हुनुहुन्छ भने उहाँको शरीर खानुभयो भने बलियो हुन्छ। यदि तपाईँमा बिमार छ भने तपाईँ निको हुन्छ। यदि तपाईँको अङ्गहरू मरिरहेको छ भने त्यो पुनर्जीवित हुन्छ। यसकारण प्रभुले आफ्नो शरीर तपाईँ र मेरो निम्ति दिनुभएको हो। त्यो मानेर खाने हो अनि सबैले बाँडेर खाने हो ताकि सबै निको हुन सकोस् भनेर। अयोग्य रीतिले खानु भनेको तपाईँले पाप गर्नुभएको छ भने नखानु भनेको होइन। यदि तपाईँले पाप गर्नुभएको छ भने त झन् तपाईँ त्यसको लागि अझै योग्य हुनुहुन्छ। किन? किनभने प्रभु येशू पापीको निम्ति आउनुभएको। यदि तपाईँ बिमार हुनुहुन्छ भने झन् तपाईँ त्यो रोटीको लागि अझै योग्य हुनुहुन्छ। किनभने प्रभुले के भन्नुभयो भने म रोगीको लागि आएको हो, किनभने रोगीलाई वैद्यको खाँचो पर्छ, होइन? यदि तपाईँ बिमार हुनुहुन्छ भने, पाप तपाईँको जीवनमा भइरहेको छ भने तपाईँले झन् खाने हो। अनि जब तपाईँले त्यो खानुहुन्छ, तपाईँ आफ्नो पाप र तपाईँ रोगबाट मुक्त हुन्छ। अब जाँचेर खानु भने के त? जब हामीले जाँचेर खानु, जब हामीले आफूलाई जाँचेर खाऊ है भनेर भन्यो भने सबैले आफूभित्र के के छ, कतै मैले कसैको विरुद्धमा नराम्रो कुरा पो सोचिरहेको छु कि, कतै मैले अरूलाई क्षमा पो गरेको छैन कि, कतै मैले मेरो मनमा पापै पाप भरिएको पो छ कि, हेर्छन् आफूलाई। आफूलाई जाँचेर खाऊ भनेको चाहिँ तपाईँले त्यो रोटी र दाखमतलाई के मानेर खाँदै हुनुहुन्छ त्यो जाँच्नु भन्नुभएको हो। तपाईँको पापलाई जाँच्नु भन्नुभएको होइन। रोटी र प्रभुको रगतलाई के मानेर खाँदै हुनुहुन्छ? एउटा नर्मल रोटी र नर्मल जुस मानेर खाँदै हुनुहुन्छ कि त्यो रोटीलाई यो त मेरो प्रभुको शरीर हो जुन मलाई दिनुभयो उहाँले, म यो खान्छु र म बलियो हुन्छु, मेरो रोग निको हुन्छ, मैले बल पाउँछु, मैले तागत पाउँछु भनेर खाँदै हुनुहुन्छ कि? अनि यो जुस चाहिँ प्रभुको रगत हो, यो नयाँ करारको रगत हो उहाँको, यो रगतले मलाई धोएर शुद्ध पवित्र बनाउनु भएको छ मानेर खाँदै हुनुहुन्छ कि? जब यो त रोटी त हो अनि यो त जुसै त हो, अनि त्यतिकै धन्यवाद पनि नभनिकन केही पनि नभनिकन खाँदै हुनुहुन्छ। त्यो जाँच्नुहोस् भनेको पावलले, बुझ्नुभयो? हो, तपाईँहरूलाई चाहिँ अब म सिकाउँछु प्रभुको रोटी र रगतलाई कसरी खाने भनेर। प्रभु येशूले हातमा रोटी लिएर भाँच्नुभयो अनि आफ्नो चेलाहरूलाई दिएर भन्नुभयो, यो मेरो शरीर हो, यो तिमीहरूको निम्ति हो, तिमीहरूले यो खाँदा चाहिँ अक्सर मेरो सम्झनाको निम्ति गर। बाइबलले स्पष्ट भनेको छ कि प्रभुको सम्झनाको निम्ति गर्ने हो भनेको प्रभुले हाम्रो निम्ति गर्नुभएको ती कामहरूलाई सम्झिने हो। येशूले आफ्नो पितालाई छोडेर यस पृथ्वीमा आउनुभयो। येशूले स्वर्गको वैभव छोडेर यस पृथ्वीमा आउनुभयो। स्वर्गमा उहाँलाई एकदमै स्वर्गदूतहरूले सेवा गर्थे, तर उहाँले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि त्यो सेवा नलिएर चाहिँ अब आफैले सेवा दिन यस पृथ्वीमा आउनुभयो। ती कुराहरूलाई सम्झिने हो। उहाँले कर्राका चोट खानुभयो, थुकाइ कुटाइ खानुभयो। उहाँ धर्मी हुनुहुन्थ्यो, उहाँमा पाप थिएन, उहाँले पापै गर्नुभएको थिएन, उहाँले पापै चिन्नुभएको थिएन, र पनि उहाँले दण्ड सहनुभयो। ती कुराहरू सम्झिने हो हामीले, हाम्रो पाप सम्झिने होइन। बाइबलले तपाईँको पापको सम्झनाको निम्ति गर भन्दैन, बाइबलले भन्छ उहाँको सम्झनाको निम्ति गर, उहाँले गर्नुभएको कामको सम्झना गर्ने। कसरी मर्नुभयो उहाँ, कसरी चिहानमा गाडिनुभयो, कसरी बौरी उठ्नुभयो तपाईँ र मेरो लागि, त्यो कुरालाई सम्झिने हो भनेको। जब त्यो कुरा सम्झेर हामी उहाँको शरीरलाई खान्छौँ, हामी चङ्गाई पाउँछौँ, हामी बलियो हुन्छौँ हामी, होइन? अब योग्य रीतिले है त कसरी खाने त, अब के सम्झिने त? अब ल, प्रिय प्रभु येशू, म तपाईँ कहाँ आउँछु र तपाईँले क्रुसमा मेरो निम्ति गर्नुभएको सबै कुरा सम्झन्छु। मलाई यति धेरै प्रेम गर्नुभएकोमा धन्यवाद। तपाईँले मेरो लागि स्वर्ग त्याग्नुभयो। तपाईँले मेरो शरीर पूर्ण होस् भनी आफ्नो शरीर तोड्नुभयो। जब म यो तपाईँको शरीरलाई खान्छु, म तपाईँको पुनरुत्थान जीवन, स्वास्थ्य र शक्ति प्राप्त गर्छु। तपाईँको अनुग्रहले म मेरो जीवनका सबै दिनहरूमा पूर्ण रूपमा बलियो र स्वस्थ हुनेछु। मेरो आँखा धम्लिने छैनन्, न त मेरो शक्ति नै कम हुनेछ। मेरो शरीरमा कुनै पनि रोग रहन सक्दैन, किनभने तपाईँलाई चिहानबाट बौराई उठाउने त्यही शक्ति ममा बग्छ। तपाईँकै चोटद्वारा म निको भएको छु। अब रोटी खानुहोस्। यो अङ्गुरकै जुस हो। अनि प्रभुले के भन्नुभयो त? कचौरा लिएर उहाँले भन्नुभयो, यो मेरो नयाँ करारको रगत हो, यो तिमीहरूको निम्ति मैले बगाएको हो, अनि यो चाहिँ मेरो सम्झनामा अक्सर गर्ने गर। उहाँले भन्नुहुन्छ मेरो सम्झनामा गर भनेको येशूले यो रगत किन बगाउनु भयो त्यो कुरा सम्झने हो। तपाईँ र मैले आफ्नो पाप गल्तीहरू सम्झने होइन प्रिय, तर यो प्रभु येशूले बगाउनु भएको रगतले आफ्नो पाप धोइएको त्यो कुरा सम्झने हो। प्रभु येशूले कसरी रगत बगाउनु भयो र हामीलाई त्यो रगतले धोएर हामीलाई सिन्दुरे रङका पापहरूलाई हिउँ जस्ता सेता बनाउनु भयो, त्यो कुरा सम्झिने हो प्रिय। आफ्नो पाप सम्झिने होइन, ख्रीष्टले कसरी रगत बगाएर हामीलाई धोएर धर्मी पवित्र सिद्ध बनाउनु भयो त्यो कुरा सम्झिने हो हामीले, होइन? अब कचौरा लिनुहोस् हातमा अनि भन्नुहोस्, प्रभु येशू तपाईँको बहुमूल्य रगतको लागि धन्यवाद। मेरा सबै पापहरूबाट मलाई धुनुभयो। म तपाईँको सामु पूर्ण रूपमा धर्मी र क्षमा गरिएको छु। तपाईँको रगतले मलाई हरेक श्रापबाट छुटकारा दिएको छ र आज म धर्मीहरूको शिरमा रहेका सबै आशिषहरू स्वतन्त्र रूपमा प्राप्त गर्न सक्छु। आमेन, आमेन, आमेन। अब पिउनुहोस्। यसरी खाने हो प्रिय हो, आफ्नो पाप सम्झेर क्षमा माग्दै रुँदै कराउँदै खाने होइन। र प्रभु तपाईँले मेरो लागि शरीर तोड्नुभयो, मेरो लागि रगत बगाउनु भयो अनि मलाई पूर्ण बनाउनु भयो र धर्मी बनाउनु भयो, शुद्ध पवित्र बनाउनु भयो। तपाईँलाई धन्यवाद। बुझ्नुभयो?